असुल गर, असुल गर, असुल गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर।
युवाहरू आइसके सिंहदरबार खाली गर। युवाहरू आइसके सिंहदरबार खाली गर। युवाहरू आइसके बालुवाटार खाली गर। युवाहरू आइसके सिंहदरबार खाली गर। युवाहरू आइसके संसद भवन खाली गर। युवाहरू आइसके संसद भवन खाली गर।
भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर। बिजुलीको 22 अर्ब बक्यौता उठाउनै पर्छ,
उठाउनै पर्छ, उठाउनै पर्छ।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
असुल गर, असुल गर।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
असुल गर, असुल गर।
खड्ग प्रसाद ओलीको आदेशलाई पालना गरेर जसरी तपाईहरूले आज ब्यारिकेड लगाउनु भएको छ, तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने सुरक्षाकर्मी साथीहरूले जब जब न्यायको लडाईँ लडिन्छ, जब जब अन्यायका विरुद्धमा युवाहरू जाग्छन्, जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईहरूलाई तपाईहरूकै दाजुभाइहरूको टाउकोमा कटबास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईहरू आदेशको पालना गर्न छोड्नुहोस्। तपाईहरूले आदेशको पालना गर्न छोड्नुहोस्, किनकि हामीले तपाई हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाई हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर केही 50 वर्ष अगाडि दक्षिण भारतबाट नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईहरू नगर्नुहोला। तपाईहरू अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फ्री कम्पिटिसनबाट तपाईहरू इन्सपेक्टर हुनुभएको छ, तपाईहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ। तपाईहरू हेर्नुहोला, तपाईहरूलाई आज लाममा घाम लगाएर, तपाईहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। सानो मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ठान्न मन लाग्दैन, तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुर्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हदम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस बङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो यो सामूहिक विद्रोह हो, तपाईँ हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु, हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र, पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई थेग्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूलाई युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ, अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन, मैले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछाड्ने दिन आउँछ। साथीहरू, बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछाड्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ।
हामीलाई चाहिँ जब ब्याङ्कमा राम्रो थोरै तलब खानेलाई पनि हामीलाई चाहिँ क्वालिफिकेसन चाहिने रे होइन, हाम्रा नेताहरूलाई चाहिँ नचाहिने रे। जे बोल्दै नि भए, जहाँ गएर जे बोल्दै नि भए, के बोली के यसले गर्दाखेरिमा देशलाई कति प्रभाव पर्छ भन्ने छैन होइन। नेताहरूलाई बुद्धि नै छैन। क्रान्ति भयो नेताको लागि भयो, हाम्रो जनताको लागि केही पनि भएन के, जनताको हक हितको लागि केही पनि यहाँ केही पनि भएको छैन के। मैले देखेअनुसार मैले केही पनि केही भयो भने मलाई केही पनि महसुस नभएपछि त केही नभएकै त हो नि भने।
जनताले केही पाएनन् उसो भए?
तपाईँले पाउनु भएको छ?
तपाईँहरूले पाउनु भएन?
पाएको छैन, के पाउने हो र? हामीले पाएको छैन, हाम्रो बाहरूले पाएको छैन, हामी जस्तै कति कति युवाहरूले पाएका छैनन् होइन। हामीले खोजे जस्ताको हामीले ड्रिम जुन गरेको हुन्छौँ, हामीले जुन देश जुन उकालो लाग्ला भन्यो झन् ओह्रालो ओह्रालो छ होइन, देश विकास होला भन्यो छैन, झन् विदेश जान परेको छ। कोरोना पछि त झन् यति छ।
अब तपाईँहरू जस्ता युवाहरू त आइएल्स पढ्न कन्सल्टेन्सीतिर गएका छन्, जापानिज ल्याङ्ग्वेज पढ्न।
हो, इन्डस्ट्री बढेको छैन, कन्सल्टेन्सी बढेको छ कि इन्डस्ट्री चाहिँ छैन।
हजुर।
भएका पनि सबै हटे वा के भए, क्लोज भए होइन, तर कन्सल्टेन्सी यति बढेको छ, यति मौलाएको छ कि जुन यो पनि एउटा किसिमको बेचेकै त हो नि होइन। यहीँका के भनौँ अब दाइजो दिएर पठा जस्तो भयो होइन। बाउआमाले 50-60 लाख खर्च गरेर अमेरिका अस्ट्रेलिया पठाउँछन्, रिटर्न कहिले आउने हो थाहा छैन, ऋणमा डुबेका छन्। नपठाम कुनै अर्को अप्सन भएन के।
विशेष गरी सञ्चारकर्मी जसलाई राज्यको चौथो अङ्ग भनिन्छ र धन्यवाद तपाईँहरू पनि हुनुहुन्छ, तपाईँ जसले हाम्रो सुरक्षा दिइरहनु भएको छ। हामी पटक पटक भनिरहेका छौँ, हाम्रो लडाइँ तपाईँसँग होइन। तपाईँ जति बस्नु भएको छ, लामो लाइन छ, लामो होल छ, तपाईँको पनि दिदी बहिनी दाजुभाइ हुन्छन् होला, उनीहरूको निमित्त पनि लडेका छौँ। ठिक छ, तपाईँलाई सरकारले आदेश दियो होला कि नागरिकलाई यही रोक त्यही ठोक के के भनेर आदेश दिएको होला, तथापि हामी बुझ्छ तपाईँको जागिरको लागि, तपाईँको एउटा त ड्युटीको लागि पनि गरिरहनु भएको छ। तर जब तपाईँ बेलुका ड्रेस फुकाल्न जानुहुन्छ नि, यो ठिक छ, यी नागरिकले गरेको आन्दोलन साँच्चीकै राम्रै, हाम्रै निमित्त हो, राम्रै हो भन्दा तपाईँ सबैले बुझ्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त गरिरहेको छु। सबैभन्दा पहिला यो आन्दोलनको बिगुल अघिल्लो शनिबारबाट सुरु भएको थियो। यो कन्टिन्यू रूपमा छ, चलेको आन्दोलन चाहिँ शनिबारबाट हो, तर नागरिकको आन्दोलन आजबाट मात्र होइन, कैयौँ वर्ष अगाडिदेखि यी नागरिकका दबिएका आवाजहरू सडकमा आएर उत्राने र उप्चने क्रममा छन्। हामी पटक पटक सरकारलाई विभिन्न मागसहित सडकमा आइरहेका थियौँ, तर सरकारले हाम्रो आवाज कहिले सुन्ने चेष्टा नै गर्न, चेष्टा नै गरेन। उसले के भनिरह्यो, यी त नागरिक भनेका दुई चारजना मान्छे हुन्, दुई दिन आउँछन्, त्यसपछि भाग्छन्, घर जान्छन्, खाना खान्छन्, सुत्छन्। र त्यस कारणले गर्दा अब हामी नागरिकलाई हाम्रो माग सरकारसँग राख्ने होइन। अब यी एजेन्डा हाम्रो 9वटा एजेन्डा छन्, यी 9वटा एजेन्डा सरकारसँग राखिरहँदा थाहा छ हामीलाई त्यो सरकारले हाम्रो माग पुरा गर्न सक्दैन। त्यसैले त हामीले भनिरहेका छौँ, सरकार अब तिम्रो यहाँ काम छैन, तिमी बालुवाटारबाट निस्क, संसद भवनबाट निस्क, सिंहदरबारबाट निस्क, किनकि तिमी जस्ता शासन सत्ता यो कुर्सीमा बसिराख्यो भने नागरिक दिनहुँदिन यसै गरी कुटिनेछन्, नागरिक दिनहुँदिन यसै गरी गर्मीमा घाममा भोक प्यास नगरिकन सडकमा उत्रन बाध्य पर्नेछन्। कहिलेसम्म? हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भन्ने यसै गरी सडकमा उतारेका थियौँ। हिजो मेरो बाउलाई पनि देश बन्छ आओस् भन्दा मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरो छु, यो छोरो पनि देश बन्नुपर्छ भन्दा सडकमा उत्रिन विवश छु। के थाहा भोलिबाट मैले पाएको छोरा, मैले पाएको छोरीलाई पनि यिनीहरूले यसै गरी बाध्य बनाउँछन् यो सडकमा उतार्नुको निमित्त। तसर्थ हामीले भनेका छौँ, यो Nepalese revolution the last chapter, नेपालीको क्रान्तिको अन्तिम अध्याय हो, अन्तिम अध्यायको सुरुवात हो। हामी हाम्रो निमित्त होइन साथी हो, हामी त मर्न हिँडेका छौँ, हामी त मार्न हिँडेका छौँ, हामी त हाम्रो ज्यानको आश मेटाउन हिँडेका छौँ। हामी मेरो लागि होइन, तपाईँहरू कसै पनि आफ्नो लागि आउनु भएको छैन, किनकि यहाँ सबैजना 30 भन्दा 25 भन्दा माथि कट्नु भएको छ। थाहा छैन यो क्रान्ति कहिले सक्सेस हुन्छ, कहिले सफल हुन्छ। तर हाम्रो आन्दोलन आगामी पुस्ताको निमित्त हो, जसले यसै गरी सधैँभरि देश बचाउनु पर्छ भनेर सडकमा आउने स्थितिको अन्त्य हुनुपर्छ, अन्त्य होस्। ती नागरिकले देश बचाउनु पर्छ भन्ने कुरा कहिले सोच्नै नपरोस्। उनीहरू केवल आफ्नो परिवार, आफ्नो घर र कसरी हुन्छ आफ्नो जीवन राम्रो बनाउने कुरा मात्र सोचाइ होस्। म यहाँ बसिरहँदा हामीले विभिन्न चरणबाट आन्दोलन गरिरहेका छौँ। देशैभरि नागरिकहरू यो आन्दोलन विशेष गरी यो फेरि हाम्रो आन्दोलन होइन, यो भ्रममा नपरियोस् तपाईँहरू कसै कोही पनि। यो आन्दोलन ती नागरिक सबै नागरिकको आन्दोलन हो। घरमा खाना पकाएर बसेकी आमाको आन्दोलन हो, खाना पकाएर बसिरहँदा छेउमा तरकारी काट्ने बुहारीको आन्दोलन हो, तरकारी काट्न सकेको छोरीको आन्दोलन हो, बाहिर बसेर चिया खाइरहेका हजुरबुवाको आन्दोलन हो। यो आन्दोलन तिनीहरूको हो जो आँगनमा बसेर साना साना केटाकेटी रूपमा खेलिरहेका छन्। यो आन्दोलन तिनीहरूको हो जो बाहिर बसेर घाम तापिरहेका छन्, ती सबै तमाम वृद्धहरूको हो, वृद्धाहरूको हो। यो आन्दोलन तपाईँ समग्र नागरिकको हो, यो आन्दोलन विद्यार्थीको हो, यो आन्दोलन कर्मचारीको हो, यो आन्दोलन तिनीहरूको पनि हो। हो, हामी सत्ताको विरोध गरिरहेका छौँ, तर विश्वास छ हामीलाई, किनकि यही एमाले पार्टीभित्र, यही माओवादी पार्टीभित्र, यही काङ्ग्रेस पार्टीभित्र पनि बडा देशभक्ति मान्छेहरू हुनुहुन्छ। हो, यो आन्दोलन तिनीहरूको पनि आन्दोलन हो, यो सबै नागरिकको उठ्नुपर्छ। अनि यो आन्दोलन तपाईँहरूको पनि हो, जसले हाम्रो सुरक्षाकर्मीको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। यो आन्दोलन तपाईँहरूको निमित्त पनि हो। विभिन्न चरणमा हामी तपाईँको निमित्त पनि बोलिरहेका छौँ। यसैले यो आन्दोलन सानोतिनो झिल्को भन्ने नसोचोस् सरकारले। यो आन्दोलन तबसम्म चर्किन्छ जबसम्म बालुवाटार संसद भवन र सिंहदरबारलाई युवाको हातमा सुम्पिँदैन, युवाको हातमा जबसम्म सुम्पिँदैन।
तबसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। अब हाम्रो आन्दोलन काठमाडौँ केन्द्रित मात्र हुन साथी हो, अब हाम्रो आन्दोलन देशका विभिन्न भागमा हुनेछन्, देशका विभिन्न गाउँमा हुनेछन्, देशका विभिन्न घरमा हुनेछन्। घर घरबाट, भान्सा भान्साबाट, स्कुलबाट, कलेजबाट, सरकारी कार्यालयबाट, उस्तै परे प्रहरीको कार्यालयबाट पनि सुरुवात हुनेछन्। यो आन्दोलन सानोतिनो हो भनेर झिल्को हो, सामान्य हो, यत्तिकै मान्छे आएका हुन् भन्दा सरकारले सामान्य तरिकाले नलियोस्। यो आन्दोलन सानो झिल्को त साँच्चै हो, तर यो आन्दोलनले भोलि यति ठुलो डढेलो ल्याउनेछ, सरकार आफै टल्ल परेर हेर्नेछ। त्यतिखेर बिचरा मैले यहीँबाट अनुरोध गरिरहेको छु, त्यसैले त अनुरोध गरिरहेको छु, कृपया प्रधानमन्त्रीज्यू, जो तीन नेता छन्, जो तीन नेताको कारणले आज 3 करोड नेपाली जनताहरू अँध्यारो मुनि बस्न बाध्य छन्। हे तीन नेता हो, आजै अवसर छ, राम्रो सुअवसर छ, हामीले अवसर दिएका छौँ। ठिक छ, हामी एयरपोर्टमा जाँदैनौँ रोक्नको लागि, ठिक छ, हामी बालुवाटारभित्र बस्छ, तिम्रो ओछ्यानमा पनि उफ्रिन आउँदैनौँ, ठिक छ, हामी बालकोट पनि जाँदैनौँ, बुढानीलकण्ठ पनि जाँदैनौँ, यतापट्टि खुमलटार पनि जाँदैनौँ। आज अवसर छ राम्रो, केही समयभित्र तपाईँले बाहिर आफै आएर सार्वजनिक रूपमा अपिल गर्नुहोस्, आउनुहोस्, यो सत्ता युवाको हातमा छोडिदिएको छु, आउनुहोस्, यो सत्ताको बागडोर तपाईँलाई छोडिदिन्छु, म आज यहाँबाट जान्छु भन्नुहोस्। ठिक छ, तपाईँलाई राम्रोसँग आनन्दले सत्ता र भत्ता र पेन्सन सहित हामी कुनै एउटा सरकारी अफिसमा, सरकारी जग्गामा, सरकारी एउटा घरमा राख्नेछौँ। यो सामान्य एउटा सामान्य तरिकाले भनिरहेको छ होइन, यो साँच्चीकै भोलि दिन आउनेछ। त्यो दिन बिचरा भनेको थियो यिनीहरूले त साँच्चीकै मलाई त अवसर त दिएकै थियो नि, राम्रोसँग जानुहोस् भनेर हत्तेरिका जानुपर्ने छ। त्यतिखेर किन ढिला गरेको छु? आज हेर्नुहोस् त, म ढिला गरेको हुनाले यी नागरिकहरू मेरा भवन हेर्न आएका छन्, यी नागरिकहरू मेरो निवास हेर्न आएका छन्। के थाहा म यहाँ बङ्गलादेशका शेख हसिना र श्रीलङ्काका गोटाबया राजापक्षे जसरी आनन्दले एयरपोर्टबाट प्लेन चढेर जान पाउँछ कि पाउँदैन, के थाहा यिनी नागरिक जो बाहिर बसिरहेका छन् यिनीहरूको भिडले च्यातेर मलाई मार्ने हो कि? यसैले फेरि अनुरोध गर्न चाहन्छु, कृपया तीन नेताजीहरू हामीलाई सत्ताको बागडोर सम्हालेर तपाईँ जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, यसमा हाम्रो कुनै पनि विमति छैन। यो अवसर हो र मैले यो अनुरोध गरिरहेको छु।
तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारिकेडले केही खेलखेल केही गर्न सक्दैन हामीलाई। र जनताहरू, आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी पिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरवार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ। यो मौका नगुमाम। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटिहोम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ।